बिडारी निर्माण सेवाले 30 करोड 22 लाखको लागतमा 2079 चैत्र 1 गते ठेक्का लिएको यो आयोजना 2081 चैत्र 30 गतेसम्म सम्पन्न गर्ने गरी काम भइरहेको छ। सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना अर्घाखाँचीले हाँडेखोला चिदीका बृहत पम्पिङ खानेपानी निर्माण कार्य तीव्र बनाएपछि छत्रदेव गाउँपालिकाको चिदिका, बलकोट, केरुङ्गा र छत्रगञ्जका झन्डै 12,000 स्थानीय लाभान्वित हुने खानेपानी तथा ढल व्यवस्थापन आयोजनाले जनाएको छ।
हामीसँग सबैभन्दा ठुलो साइजको ट्याङ्की भनेको 120 घनको ट्याङ्की रहेको छ भने सानो भनेको 10 घनको ट्याङ्की रहेको छ र टोटल 21वटा टङ्कीमध्ये लगभग 11-12वटा टङ्की चाहिँ कम्प्लिट रूपमा भइसकेको छ भने अरू बाँकी चाहिँ निर्माणको चरणमा रहेका छन्। त्यसै गरी पाइपलाइनको विषयमा चाहिँ हाम्रो मेन ट्रान्समिसन लाइनको पाइपलाइन चाहिँ सबै कम्प्लिट भएका छन् भने अब वितरणतिरको पाइपलाइन पनि सम्पन्न हुने चरणमा रहेका छन्।
दुई स्टेज पम्पिङ रहेको यो आयोजनामा कलेक्टर बेलबाट माथि ट्रिटमेन्ट प्लान्टमा पहिलो पम्पिङ गर्ने र त्यस स्थानमा पानी प्रशोधित भइसकेपछि मौली पोखराको 60 घनमिटरको टङ्कीमा पानी पठाइन्छ। मौली पोखराको टङ्कीबाट सिधै कोटामा रहेको 120 घनमिटरको टङ्कीमा पानी खसालेपछि त्यहाँबाट 5वटा वडाका विभिन्न 9वटा स्थानमा बनेका टङ्कीमा पानी लैजाने गरी काम अगाडि बढेको छ। सुक्खा क्षेत्रका रूपमा रहेको छत्रदेव गाउँपालिकामा यो आयोजना सम्पन्न भएपछि खानेपानीको कुनै समस्या नहुने स्थानीय बताउँछन्।
आयोजना सम्पन्न गरियो भने छत्रदेव गाउँपालिकाका 5वटा वडाका 2000 भन्दा बढी घरधुरी र करिब 15-16 हजार जनतालाई खानेपानीबाट लाभान्वित गर्न सकिने साँच्चीकै प्रभावकारी योजनाको रूपमा यसलाई अगाडि बढाउन सकिन्छ।
हामीलाई पानीको साह्रै दुःख थियो। 1-2 घन्टा लागेर एक खेप पानी लिन जान पन्ध्र जानु पर्थ्यो। अहिले छिटै छिटै आउँदैछ भन्ने छ। हामी बहुत खुसी छौँ।
डिपिआर भएर पनि 6 वर्षसम्म अगाडि बढ्न नसकेको यो आयोजना निर्माण सुरु भएको 14 महिनामा 50% भन्दा बढी भौतिक र 42% वित्तीय प्रगति भइसकेको छ। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, छत्रदेव, अर्घाखाँची।